हुँ, राजनीति यात्रामा काम गरेको क्रियाशील सदस्य हुँ। त्यो हिसाबले अब मैले त्यो क्रियाशीलता नेपाली राष्ट्रिय राजनीतिको मूल प्रवाहमा समावेश भएर समग्र आम नागरिकले अनुभूत गर्ने गरेर, न्याय अनुभूत गर्ने गरेर, देशले अनुभूत गर्ने गरेर समृद्धि आजको आवश्यकता छ। त्यसैले म तपाईँहरूका माध्यमबाट आम नागरिकहरूलाई त्यो समृद्धिको यात्रामा म इमान्दार राष्ट्र सेवक, एउटा सेवक बनेर तपाईँहरूको समस्यालाई जस्ताको तस्तै कानुन निर्माण गर्ने ठाउँमा, तपाईँको समस्यालाई जस्ताको तस्तै तपाईँको आवश्यकताका आधारमा विकास र समृद्धिका माध्यमबाट अब त्यहाँका क्षेत्रका नागरिकहरू जीवनस्तर उकास्ने सन्दर्भमा म सङ्कल्पित छु र म प्रतिबद्ध छु। त्यसका लागि थुप्रै खाले कानुनहरू कै निर्माण गर्नुपर्नेछ। अहिले पनि हाम्रो बिचमा धेरै खाले कुराहरू संविधानमा व्यवस्था भएको भए तापनि कानुन र ऐन नबन्दा ती सबै खाले संविधानले प्रत्याभूत गर्न खोजेका कुराहरू अहिले पनि नागरिकले सहज रूपमा अनुभूत गर्ने गरेर प्राप्त गर्न नसकिरहेको परिस्थिति एकातिर छ। त्यसलाई सहज रूपमा अनुभूत गर्न सक्ने गरेर जनताको आवश्यकता इच्छा अनुसार विकास पुर्याउने कुरा, न्याय, कानुनी रूपमा न्यायमा जनताको पहुँच पुर्याउने हिसाबले कानुन निर्माण गर्ने कुरामा मेरो सबभन्दा पहिलो प्राथमिकता रहनेछ। जुन कानुनका माध्यमबाट आम नागरिकले अझ विशेष गरेर असहाय, अनाथ, लैङ्गिक हिंसा प्रभावितहरू, विभिन्न खाले समस्यामा परेकाहरूले पनि त्यसको चाहिँ महसुस गर्ने गरेर, राज्य भएको महसुस गर्ने गरेर कानुन कार्यान्वयन गर्ने ठाउँमा पनि मेरो प्रतिबद्धता रहनेछ। मैले यसका विकासका लागि हुन त म कानुन निर्माण गर्ने ठाउँको प्रतिनिधिका हिसाबले उपस्थित छु, तर यहाँको भूगोल, यहाँको अवस्था, यहाँको नागरिकको अवस्था, आवश्यकताबाट म विमुख हुन सक्दिनँ। त्यसका लागि मैले फेरि समृद्धिको यात्रामा स्थानीय सरकार, प्रदेश सरकारका अतिरिक्त ठुला भौतिक पूर्वाधार निर्माणका लागि सङ्घीय बजेट, सङ्घीय कार्ययोजनासँग, राष्ट्रिय कार्ययोजनासँग समावेश गरेर गर्नुपर्ने कामहरूमा मेरो प्रतिबद्धता रहनेछ।